हाम्रो होइन, मम्मीको त छैन नि यो, मम्मीको होइन नि, हाम्रो पर्सनल हो नि यो। के गर्दैछन्? एउटा त खालि निक्लेको निक्लेको, त्यो कहाँ निक्लिन्छ हौ त्यो त। छ अरे त्यहाँनिर कोला, अठ्या कोलाको घरी यसरी काट्नु, यसरी खुवाउँछ भनेर सुनेको थिएँ। हेलो साथीहरू सबजना नमस्ते, सेवारो फ्याफुल्ला, म फेरि आइसकेँ क्रिसु राई। तपाईँलाई स्वागत छ मेरो नयाँ नयाँ भिडियोमा। र आजको दिनको भ्लग पनि स्टार्ट भइसकेको साथीहरू है। हिजोको दिनको भ्लग त हेरिसक्नुभयो र आज न्यू डे न्यू भ्लग सधैँ हाल्ने गरिदिन्छु। सो आज साथीहरू गर्मी चाहिँ अत्याधिक बढेको छ यहाँनिर है झापातिर, र घाम पनि अत्याधिक मात्रामा लागिरहेछ। यहाँ हेर्नु देख्न सक्नुहुन्छ है, यस्तो साह्रो घाम टन्टलापुर लागिरहेछ। अनि गर्मी पनि लास्ट बढ्न थालेको छ है। मैले चाहिँ बाइक अघि बिहानतिर यता राखेको थिएँ, काम परेको थियो र सो अहिले चाहिँ ब्याग त्यहीँ रहेछ होइन, कसैले पनि थन्काइदिएन छ, थन्काउँदा कसले सक्छ, अरू सबै मम्मी बोजू र पूजा मात्रै छ। अनि यो चाहिँ हामीले चाहिँ खट्टीमिठी अचार लगाएको साथीहरू अन्त यहाँ यो बयरको क्या, यो घाममा सुकाएर ससुरालीबाट ल्याएर घाममा सुकाएर बनाएको। यसमा चाहिँ अब के के अब सक्खरहरू के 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 अनि हाल्नु पर्दो रहेछ। अनि कस्तो दामी मिठो हुँदो रहेछ क्या। मम्मीले एक बयम चाहिँ आफै लगाएको पनि पठाइदिनु भएको छ यस्तो खालको अचार चाहिँ। अनि यहाँ चाहिँ हामी 3 बम, 1 बम, 2 बम, 3 बम ल्याएको छौँ। सो म चाहिँ बाइक थन्काउँछु साथीहरू होइन, यस्तो लाइक धेरै तातो पनि भयो, आमा गर्मी निकै बढेछ हौ। शीतलमा राख्छु ल मैले। हालको लागि चाहिँ मैले बाइक थन्काइसकेँ होइन शीतलमा, तर घाम चाहिँ भरे उताबाट घुमेर आएर फेरि घामै हुन्छ, कहिले पनि त्यसलाई सार्छु भरे। सो अनि अहिले पछाडि चाहिँ के गर्दैछन् हेर्नु त साथीहरू, हाम्रो चाहिँ स्टार्ट भइसकेको छ जाँडीसाँडी पकाएर होइन फिसाउनु। यो हाम्रो होइन, मम्मीको त छैन नि यो, मम्मीको होइन नि, हाम्रो पर्सनल हो नि यो। अनि यो चाहिँ मर्च रहेछ, यो मर्च अब यहाँ मोल्ने कार्यक्रम हुन्छ। यो चिसो छ कि तातो छ, भर्खर निकालेको छ, सेलाएपछि हुन्छ। अनि पूजा चाहिँ यहाँ यस्तो गरेर बसिरहेको छ, राजा राम्रो राम्रै देख्छु हौ, खोइ के कारणले साथीहरू।
फुलको आँखामा फुलेको छ तारा।
हाफ प्यान्ट लगाएछौ आज। मेरो चल्लाहरू चाहिँ के गर्दैछन्? एउटा त खालि निक्लेको निक्लेको, त्यो कहाँ निक्लिन्छ हौ त्यो त, निक्लिने ठाउँ त छैन त नि, उफ्रेर निक्लिन्छ कि क्या हो है। मेरो चल्लाहरू चाहिँ अहिले चाहिँ अलिकति बढ्यो बढ्यो जस्तो देख्छु म त। मेरो सुँगुरहरू चाहिँ यहाँ छ है साथीहरू। ल के गर्दैछन् त यिनीहरू, मस्त पल्टी हान्दैछन् यिनीहरू। यो चाहिँ मेरो सुँगुर है, यो ठुलो चाहिँ मम्मीको। देखिहाल्नुभयो मेरो सुँगुर पनि कत्रो कत्रो भएछ होइन। यसलाई अब चारो सारिदिनु पर्ने हुन्छ यार, उहाँ टुकुरेबाट त्यो कोलाको दम्चा ल्याउनु पर्ने भनिदिएको, खोइ कोलाको दम्चा अब चाहिँ कसरी ल्याउनु, खोइ अब हेरौँ केमा हालेर ल्याउनु कोलाको दम्चा। निन्द्रा लाग्दैछ साथीहरू यार, धेरै काम गरेपछि गलिन्छ नि। म चाहिँ अहिले साथीहरू कोलाको दम्चा लिन गएँ सुँगुरको लागि चारो होइन छैन। यसले हुन्छ यो डोरीले, डोरी कहाँ हल्दैछ हौ यो, केले बाँधेको? सो अनि जाऊ न अनि लिएर आऊ हौ, बाँकी पनि दिइहाल्छ त हौ। अनि हिजो ल्याउँदा के हुन्छ त, कति अस्तिको बाँकी तिरेको होइन? होइन हौ, यो निक्लिँदैन त हौ। ल साथीहरू यो डोरी मैले मम्मीसँग भयो होइन, त्यो लिएर जान्छु। फेरि अल्छ यार यहाँनिर कति अल्दिँदो रहेछ हौ त्यसको हजुरबाउ। त कोलाको त यो टुकुरेमा मन्त्री मामाको छ अरे त्यहाँनिर कोला, अठ्या कोलाको घरी, अनि त्यो काट्नुपर्ने भनेर भन्दै थियो, जाऊ काटेर लिएर आऊ। अनि जाउँ न हौ, खुजुरा छैन, नगए नजाऊ, मैले धुनुपर्ने होइन लुगा होइन त साथीहरू, छोरी मान्छेले धुने हो। अब छोरी मान्छेले जो गर्छन् त्यो साबुनको लागि। अँ बहिनी कता घुमेर आएको? उसको नाम के अरे बोजू भन्दै त एकचोटि।
उसको नाम के अरे? के अरे? कलकुरे होइन हौ, बुझ्दैन, नाम चाहिँ खतरा राखिदिन्छन्। तपाईँ चाहिँ यहाँ आएर सुतेको बेला गिङ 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 गरेर कराउनु भयो, के भन्दै कराउँछ, उठाइदिएन मलाई सुतिरहेको मान्छेलाई। यत्तिकै जानु कि यत्तिकै गयो भने त चोपो लाग्यो त यहाँ। अहिले साथीहरू म चाहिँ ठ्याक्कै भ्युटारमा आइपुगेको छु होइन। यहाँ मैले चाहिँ सुँगुरलाई चारो खोज्दै खोज्दै आएको होइन। त्यो के अरे कोलाको दामचा, अनि केटाहरू त्यो फुचे भाइहरूसँग नि भेट भयो होइन। अब यहाँ एक गेम त क्यारम बोर्ड खेल्ने बन्तायो होइन भाइ, खेल्ने होइन क्यारम बोर्ड आज? हिजोको अनि मलाई त धङधङ्गीले मार त, खेल्नु नखेल्ने आज? ए भाइ केटाहरू त यहाँ खेल्दैछन्। हिजो चाहिँ किन इन्भाइट गरेको त नि? क्यारम बोर्ड भ्युटारको त कस्तो राम्रो छ भने नि टिलिक्क टल्केको छ। भ्युटारको साउजी खोइ हाई गरिदिएको दाइ। ल झक्कासे पण्डितै मलाई फौदीलाल कतै नि म।
झक्का सर भन्नु न।
फाइनली साथीहरू मैले चाहिँ कोलाको दाम्चा काटेर पनि टुक्राबाट आइसकेँ होइन, लिएर होइन। अनि यहाँनिर यसरी दुईवटा राखेको छु। अब म काट्न आँटेको साथीहरू। यो चाहिँ फर्स्ट टाइममा मेरो अनुभव, मैले आजभन्दा अगाडि चाहिँ यसरी सुँगुरलाई खुवाएको चाहिँ मैले चाहिँ गरेको दिएको छुइनँ, तर देखेको चाहिँ थिएँ यसरी दिन्छन् भनेर होइन। अब हेरौँ कस्तो हुन्छ, सुँगुरले कसरी खान्छ चारो है। सो अब म चाहिँ काट्छु साथीहरू, यसरी काट्नुपर्ने रहेछ क्या चारोहरू चाहिँ। खोइ मेरो खुकुरी,
यो भनेको बज्यू
ओहो ठुलो एक आउँछ आधी आउँछ सबै मल्दैछ त्यो
यसरी काट्नुपर्ने रहेछ चारो चाहिँ।
मुलाले त
पानी त रहेन रहेछ।
भाइ एउटा उयोले त अचानो,
हात पखाले मुख के गरेछ
उयो अचानो लिएन
खालको
यहाँ राख त, अचानो राख्नु नहुने रहेछ। यसरी जान्छ नि त, यसरी काट्नु, यसरी खुवाउँछन् भनेर सुनेको थिएँ साथीहरू होइन। सुँगुरलाई यसरी खुवाउनुपर्छ।
हो त खानेपानी
मलाई उचालो खोज्दैछ एउटा ढुङ्गाले भाइ भुट्नलाई अलिक लाग्ने चाहिँदो रहेछ क्या साथीहरू, यो कोलालाई छिल्नलाई। नत्र नहुँदो रहेछ।
ल यता के गर्नु लग लग ए जाँदा सिकेको काम पनि
मिहिनेत त डल्लो छ।
त्यो बाहिर सब बोकेर उता न त्यति चार खाने पनि भएको छैन। ऊ पछाडि म त यहाँ टक्क गर्नु है। त्यसलाई टाँसेको हो त्यो पानी दिन्छ होला त्यो नक्कली पर्छ साह्रो
ओ बाबु के छ, ठुलो त्यही हो नि फेरि।
टोकेर टोकेर मार्न आयो। उनीहरूले ड्युटी गरेको भए गरिरहनु भरे बोकेर हिँड्नु पर्छ।
जिस्काउँदैछ मलाई। के के मिसाइदिनु अरे यसलाई?
मैले चाहिँ अहिले चारो काटिसकेँ होइन साथीहरू, धेरै चाहिँ काटिनँ, मैले थोरै थोरै काटेँ स्टार्टिङमा होइन। अब सुँगुरले के कति खान्छ त्यो थाहा छैन कसैलाई होइन, त्यसैले धेरै नजाओस् खेर भनेर चाहिँ मैले काटेको। तर सुँगुरले पनि खाना चाहिँ खाँदो रहेछ, तर बानी चाहिँ अलिक बसेको रहेछ होइन, यिनीहरूलाई टाइम लागेछ अलिकति चारो खाएछ। अनि सबैभन्दा चाहिँ त्यो कोलाको चाहिँ दाम्चाको त्यो ढुट्टो चाहिँ कुखुराहरूले चाहिँ मजाले मन पराउँदो रहेछ क्या, सानो सानो बनायो भने चाहिँ ओभर मन पराउँदो रहेछ। यिनीहरूले पनि खाना चाहिँ खाँदो रहेछन् चराहरूले पनि। तर कस्तो भने मसिनो चाहिँ बनाउनु पऱ्यो क्या उनीहरूले निल्नेसम्मको। हाँसले त गजब तरिकाले खायो क्या, सबैभन्दा राम्रो खाने भनेको चाहिँ हाँसले खाएछ। सो अनि अब म युट्युबमा पनि हेर्छु कसरी होइन त्यो कोलालाई बनाएर सुँगुरलाई दिन्छ अनि सुँगुरले खान्छ भनेर त्यो युट्युबमा हेर्छु अनि सिक्छु त्यसरी, अनि त्यसरी अगाडि बढाउँछु। तर अहिले चाहिँ मलाई थाहा छैन। अनि सो अनि अहिले चाहिँ भिडियो चाहिँ होइन अब रात पर्न पर्न खोज्दैछ, अनि यहीँ इन्ड गर्ने मैले चाहिँ नितो गरेँ। सो अनि भोलि भेट्ने बाटो सुद्धा आजको लागि चाहिँ बाई बाई भन्न चाहन्छु। हस् त, जय नेपाल।